ट्याक्क भन्नुहोस् कुन टेन्स हो यो? भाइ बहिनीहरू सल्लाह गरेर। रङ। यही क्वेसन जान्छ तेस्रो ग्रुपलाई। राम्रोसँग तपाईँहरूलाई कुन टेन्स हो यो? सक्नुहुन्न भने पास पनि गर्न सक्नुहुन्छ। ल यो ग्रुप गयो यता, ए यता, ए सरी सरी, ल एक नम्बर रङ। ल बाहिर कोही सरहरू बाहेक भाइ बहिनी बाहेक पाइन्छ। चक्लेटको व्यवस्था गरिदिनु होला, कोही पनि हुनुहुन्न? ल यो चाहिँ हो subject plus had plus V3 plus object भनेपछि कुन भयो? Past perfect.
रियान हित।
कुन स्कुलबाट?
मुलाल प्रावि।
आज यो अतिरिक्त क्रियाकलापमा जित्दाखेरि कस्तो लागिरहेछ?
एकदमै खुसी।
के के गर्दैछौँ सब बताइदिनुहोस् त।
हजुर, आज चाहिँ स्पेसल्ली हाम्रो शुक्रबारे कार्यक्रम अन्तर्गत पर्ने यो text book free Friday program चाहिँ चलिरहेको छ। यो टेक्स्ट बुक फ्री फ्राइडे कार्यक्रम भनेको चाहिँ हाम्रो चारवटा विद्यालयको चाहिँ हरेक महिनाको अन्तिम शुक्रबारको दिन चाहिँ प्रत्येक स्कुलमा हुने गर्दछ। र आज चाहिँ हामीले थुप्रै के भन्छ प्रतियोगिताहरू गराइरहेका छौँ, जस अन्तर्गत हामीले फर्स्टमा गणित अन्तर्गत चाहिँ नै गणितीय दौड गराएका थियौँ। त्यसै गरी टेन्स पहिचान र त्यसै गरी सङ्ख्या र शब्द पहिचान भन्ने थियो। त्यस पछाडि बाह्रखरी पहिचान भन्ने थियो, बाह्रखरी पहिचान भन्ने थियो। र यो खेल सिद्धिसके पछाडि हाम्रो चाहिँ अब नृत्यहरू पनि छ। त्यसै गरी हजुरको सांस्कृतिक प्रोग्राम पनि छ, जसमा चाहिँ हाम्रो संस्कृति अनुसारको अब पहिरनहरू चाहिँ त्यहाँ देखाउने कार्यक्रम हुन्छ। त्यसपछि अब वडा अध्यक्षज्यूले आफ्नो दुई चार कुराहरू राख्नुहुन्छ यो प्रोग्रामको बारेमा। त्यसपछि अब बिस्तारै कार्यक्रम चाहिँ समापन हुन्छ। हस्, thank you.
अहिले हाम्रो राजापुर नगरपालिका वार्ड नम्बर 8 मा टेक्स्ट बुक फ्री फ्राइडे कार्यक्रम चलिरहेको छ। यो हाम्रो विद्यालयको प्रत्येक शुक्रबार विद्यालयले आन्तरिक रूपमा गर्छ भने प्रत्येक महिनाको अन्तिम शुक्रबारको दिन चाहिँ नि हामीले वडाको तर्फबाट कार्यक्रम गर्छौँ। यो कार्यक्रम एकदमै नौलो छ। हाम्रो राजापुर नगरपालिका अन्तर्गतको हाम्रो 8 नम्बर वडामा मात्र हामीले चलाइरहेको छौँ। यसबाट विद्यार्थीहरूमा अहिले देखिराख्नु भएको छ, विद्यार्थीहरू कति खुसी छन्, हौसिएका छन्, रमाइरहेका छन्। यसले विद्यार्थीहरूमा चाहिँ नि थप पढाइमा चाहिँ नि ऊर्जा दिन्छ। उहाँहरूलाई चाहिँ नि ओहो के भन्छन् कति रमाइलो हुन्छ पढ्न पनि। अहिलेको हाम्रो शिक्षाले पनि के भन्छ भने खुसीको लागि शिक्षा भन्छ। त्यसको चाहिँ नि लक्ष्य पुरा गर्नलाई पनि यो टेक्स्ट बुक फ्री फ्राइडेले चाहिँ नि गर्छ जस्तो लाग्छ हामीलाई। अहिले हामीले हाम्रो कल्चरल ड्रेस, स्थानीय जातिहरूको वेशभूषा लगाएर आउने आफ्नो बच्चाले चाहिँ नि महिनाको अन्तिम दिन आफ्ना परिवारहरूको ड्रेस के हो भन्ने उसले थाहा पाउँछ, कसरी लगाउँछ भन्ने थाहा पाउँछ र लगाएर आफ्नो चाहिने साथीहरूसँग प्रदर्शन गर्छ। अन्य जातिकाले पनि आफ्नो वेशभूषा लगाएर आउनुहुन्छ अनि शिक्षकहरूले पनि वेशभूषा लगाएर आउनुहुन्छ। यसरी फरक फरक जाति समुदायले आफ्नो वेशभूषा लगाएर आउँदाखेरि ए फलानुको वेशभूषा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा पनि जानकारी पाउने भए। यत्तिकै मात्र नभएर बच्चाहरूमा चाहिँ व्यक्तित्व विकास अनि विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू हामी गरिरहेको छौँ। त्यो अतिरिक्त क्रियाकलापले उनीहरूको व्यक्तित्व विकास, नेतृत्व विकास र चाहिँ नि आन्तरिक प्रतिभा प्रस्फुटनको लागि ठुलो मद्दत गर्छ। त्यसैले हामीले हाम्रो राजापुर नगरपालिका अन्तर्गत 8 नम्बर वडाको वडा समिति र को बैठकबाट र त्यसपछि हाम्रो वडामा रहेका बडघरहरूको सहभागितामा अनि त्यसपछि हाम्रो वडामा रहेका 4वटा विद्यालयका प्रहरू अनि विद्यालय व्यवस्थापन समितिका सदस्य अध्यक्षहरूसँगको संयुक्त छलफलबाट हामीले यो कार्यक्रम राम्रो छ, उपयुक्त छ, गर्नुपर्छ भन्ने निर्णयमा पुगेर हामीले वडा कार्यालयबाट केही बजेटको व्यवस्था गरेर यो कार्यक्रम चलाइरहेको छौँ। यो हाम्रो प्रत्येक महिनाको अन्तिम शुक्रबार निरन्तर गइरहन्छ।